लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दिदी जय मसीह, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। Thank you.
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो मीरा उप्रेती।
हजुर, घर कहाँ नि तपाईँको?
मेरो घर चाहिँ लेखनाथ हो।
पोखराको लेखनाथ।
हजुर, अनि म हालमा अहिले चाहिँ अमेरिकामा बस्छु।
ए, अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो बाबु नानी अनि ज्वाइँ हुनुहुन्छ।
हजुर, परिवारमा अहिले उहाँहरू पनि युएसमा हुनुहुन्छ कि?
अनि म चारजना। हजुर, सबैजना युएसमा।
ए, हजुर चाहिँ अहिले केही समयको लागि आउनुभएको।
हजुर, केही समयको लागि म आएँ।
प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो?
मैले विश्वास गरेको चाहिँ 91बाट हो।
ए, खास कारण के थियो नि?
अनि कारण भन्दा चाहिँ म स्कुलमा पढ्थेँ त्यतिखेर, मेरो एज चाहिँ 16 वर्ष 15 वर्ष, म 8 क्लासमा पढ्दै थिएँ।
हजुर।
अनि मेरो साथी हुनुहुन्थ्यो, उहाँद्वारा चाहिँ म चर्चमा गएको थिएँ।
ए, उहाँले के भन्नुभएको थियो र पहिलोचोटि चर्च जाँदाखेरि तपाईँलाई कस्तो अनुभूति भयो त्यो बताइदिनुहोस् न।
खास उहाँले भन्नुभएको कुरा चाहिँ केही होइन, म त्यत्तिकै रमाइलोको लागि अब साथी साथी कस्तो रहेछ, मलाई थाहा पनि थिएन येशू ख्रीष्टको बारेमा के हो, चर्च के हो, त्यतिखेरसम्म मलाई केही पनि थाहा थिएन, कसैले सुनाएको पनि थिएन मलाई।
कस्तो रहेछ भनेर साथीले भनिहाल्यो। हजुर।
अनि के रहेछ भनेर म साथीको सङ्गतमा त्यत्तिकै रमाइलोको लागि गएको थिएँ। त्यो चाहिँ गुड फ्राइडेको दिनमा थियो।
ए,
अनि म चाहिँ स्कुलमा पढ्ने त्यो साथीसँग गएको, मैले ठुलो टिका लगाएर गएको थिएँ त्यतिखेर। अनि मलाई याद छ, म गुड फ्राइडेको दिन बेलुका गएको थिएँ, प्रार्थना थियो त्यो दिन, दिनभरि प्रार्थना थियो।
हजुर।
अनि मलाई ल्याएर बाइबल अगाडि राखिदिनु भयो। अनि म चाहिँ डराएँ। कतिचोटि हिन्दूमा चाहिँ त्यो सन्तोषी माताको पुस्तक त्यो हेरिसकेपछि छोइसकेपछि पुरै लेख्नुपर्छ अरे, पढ्नुपर्छ अरे भन्ने कुरा, त्यस्तो कुराहरू हुन्थ्यो। अनि त्यो चाहिँ म डराएँ, डराएर म उनीहरू प्रार्थना गर्दै थिएँ, म चाहिँ भागेँ त्यहाँबाट।
ए,
भागेर म गेटनेरि आइपुगेको थिएँ। फेरि साथी आउनुभयो पछि पछि, अनि फेरि फर्काएर मलाई लानुभयो चर्चमा। अनि त्यो दिन प्रार्थना गरियो, अनि हामी सबैजना अनि सङ्गति भयो। अनि त्यो दिन चाहिँ ग्रहण गरिनँ मैले।
ए, तर त्यो दिनमा केही विशेष अनुभूति छुट्टै केही भयो?
अनि अलिकति अनुभूति कस्तो भयो भने चर्च पछाडि चाहिँ म अब एउटा ठुलो फ्यामिलीमा हुर्किएको, जन्मेको, अनि प्रेमको अनुभूति भयो मलाई चाहिँ अलिकति होइन।
अह। ए, अँ,
अब परिवारबाट सायद म कम प्रेममा अलिकति उस थियो होला होइन, कमी कमजोरीहरू थियो होला, धेरै परिवार ठुलो छोराछोरी भएको कारणले।
अँ,
त्यहाँबाट चाहिँ मैले अलिकति प्रेमको अनुभूति चाहिँ पाएँ लास्टमा।
अनि त्यसपछि लगातार आउनुभयो कि अथवा कति समयपछि फेरि चर्च आउनुभयो?
लगातार फेरि मलाई स्याटरडेमा फेरि शनिबार हुन्छ नि त सङ्गति यहाँ, शनिबार चाहिँ मलाई फेरि साथी लिन जानुभयो।
हजुर।
अनि फेरि म शनिबार चर्चमा गएँ, बिहान मण्डलीमा गएँ। अनि त्यो दिन चाहिँ मैले ग्रहण गरेँ।
ए, ग्रहण गर्नुभयो।
हजुर
अनि त्यसपछि निरन्तर जान थाल्नुभयो?
हजुर, निरन्तर भन्नाले म कहिले जान्थेँ कहिले जान्थेन, तर मलाई विश्वास चाहिँ हुन लाग्यो, विश्वास गर्न थालेँ मैले। अनि विश्वास गर्न थालेपछि चाहिँ मेरो जीवनमा धेरै उतार चढावहरू आयो, मलाई सतावटहरू पनि आयो।
ए, त्यो बताउन मिल्छ त्यो सतावट कसले, कहाँ, कसरी?
विश्वास भन्नाले अब म 15 वर्षको मात्रै थिएँ होइन। अनि अब मेरो बाबा आमा सबभन्दा सानो म फेरि फ्यामिलीमा, अनि दिदीबहिनीमा मेरो ठुलो दिदी हुनुहुन्छ, अनि सबभन्दा सानो बहिनी म, अरू बिचमा सबै दाजुहरू, अनि मभन्दा मुनि एउटा भाइ छ।
ए, ए, अह,
अनि मलाई चाहिँ विशेष गरेर बुबा, मेरो बाबा चाहिँ एकदमै कडा हुनुहुन्थ्यो।
हजुर।
म स्कुलबाट 1-2 घन्टा ढिला आउँदाखेरि पनि उहाँले चाहिँ गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, अब कन्ट्रोल हुन्छ छोरीहरू बाहिर यताउता नजाओस् भन्ने। अनि म चर्चमा जाँदाखेरि चाहिँ कहाँ गइस्, कोसँग गइस्, किन गइस् भन्ने कुराहरू त्यस्तो गर्नुहुन्थ्यो। अनि पिट्नुहुन्थ्यो मलाई बुवाले प्रायः जसो टाइममा गाली गर्नुहुन्थ्यो।
अनि केही बताउनु भएन म चर्चमा यो कारणले गएँ?
बताएँ, म चर्चमा गएँ, मेरो साथीसँग चर्चमा गएको भनेर भने। अनि बुवाहरूलाई पनि त्यति चर्चको बारेमा त थाहा थिएन, तर किन गइस्, किन जानुपर्छ चर्चमा भन्ने कुरा भयो। अनि पछि आएर मेरो साथीहरूले बताएपछि अनि बुवाले फेरि थाहा पाउनुभयो होइन, त बाहुनको छोरी होस् होइन, त चर्चमा जान हुँदैन, चर्चमा गयो भने यस्तो चर्चमा जाने त सानो जातिहरू मात्रै जान्छ, त चाहिँ चर्चमा जाने होइन भन्ने कुरा गर्नुभयो।
अँ, अँ,
अनि होइन, जजले पनि हुन्छ, अब मलाई राम्रो लाग्छ भने मैले जान पाउँदिनँ। अब म त अलिकति एजमा सानै भएको कारणले त्यति साह्रो बुद्धि थिएन होइन। अनि म चाहिँ जानुपर्छ चर्चमा, म मेरो साथीसँग जान नपाउने, म कहीँ पनि जान पाउँदिनँ भन्ने कुरा मैले बाबासँग जिद्दी गर्थेँ। जिद्दी गर्दाखेरि पिट्नुहुन्थ्यो बाबाले कतिचोटि। अनि पिट्ने, गाली गर्ने, त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि अब टिनेजरको समय, अनि मलाई घरमा बस्न त्यति मन लागेन।
ए
अनि मण्डलीमा केही दाजुभाइहरू, त्यही साथी पनि मण्डलीमै बस्नुहुन्थ्यो।
हजुर हजुर।
अनि म चाहिँ मण्डलीमा गएर बस्न थालेँ, घर छोडेर मण्डलीमा गएर बस्न थालेँ।
ए घरै छोडेर त्यहाँ बस्न थाल्नुभयो?
अनि मण्डलीमा पनि कतिचोटि बुवा आमाहरूले गाली गर्नुहुन्थ्यो, लिन आउनुहुन्थ्यो, म घर गइनँ फर्केर, मण्डलीमा बसेँ।
अँ।
अनि 1-2 वर्ष त्यहाँ बसेपछि म फेरि बाइबल स्कुलमा जोइन भएँ। त्यहीँ स्कुल पनि पढ्दै थिएँ म।
ए
अनि बाइबल स्कुलमा जोइन भएपछि चाहिँ अनि मैले राम्रोसँग एक महिना तालिममा मलाई हेटौँडा पठाइयो। अनि त्यस पछाडि चाहिँ मैले राम्रोसँग प्रभुलाई बुझेको चाहिँ त्यस पछाडि।
अनि बुवा आमाहरूसँग पछि सम्बन्ध राम्रो भयो कि भएन?
पछि चाहिँ अनि पछि पछि अलि धेरै वर्ष पछाडि चाहिँ म बाइबल कलेज पढिसकेपछि चाहिँ मलाई बोलाउनु भयो, घर गएँ म। अनि राम्रै भयो पछाडि चाहिँ, त्यस्तो साह्रो धेरै केही भयो।
ए उहाँहरूले पछि प्रभुलाई चिन्ने मौका मिल्यो कि मिलेन? हजुर, आमा बाबा
आमा बाबाले चाहिँ विश्वास गर्नु भएन, अहिलेसम्म पनि गर्नुभएको छैन।
अहिले नै हुनुहुन्छ तर विश्वास गर्नुहुन्न?
अहिले चाहिँ हुनुहुन्न, अहिले हुनुहुन्न, दाजुभाइ हुनुहुन्छ, तर उहाँहरूले पनि विश्वास चाहिँ गर्नुभएको छैन।
ए अहिले हुनुहुन्न। बुवा आमाले विश्वास नगरिकन जानुभयो?
हजुर, विश्वास गर्नु भएन।
ए अनि हजुरको विवाह चाहिँ क्रिस्चियन घरानामै भयो?
हजुर, क्रिस्चियन घराना भयो। त्यो एउटा चाहिँ म यस्तो छ कहानी, मलाई जुन दिन मैले ग्रहण गरेको थिएँ अनि त्यो ग्रहण गराउने व्यक्ति चाहिँ मेरो श्रीमान, उहाँद्वारा नै मैले प्रभुलाई पाएको थिएँ।
ए अह
स्याटरडेमा उहाँले नै मलाई ग्रहण गराउनु भएको थियो। अनि पछि बाइबल कलेज पढिसकेपछि उहाँसँग नै विवाह भयो मेरो।
ए
हजुर
यो त भयो। अब साथीले तपाईँलाई चर्च लानुभयो, तपाईँलाई त्यहाँको वातावरण मन पर्यो, तर एउटा हुन्छ नि प्रभुसँग एन्काउन्टर भन्ने कुरो के, जम्का भेट, प्रभुले एक विशेष खालको छुवावट, कसैलाई चाहिँ डरलाग्दो रोगहरूबाट भूतात्माहरूबाट चङ्गाइदिने होइन, त्यस्तो विशेष अनुभूति केही छ परमेश्वरसँगको?
हजुर हजुर हजुर। त्यस्तो अनुभूति भन्दा नि मलाई अब केही बिमारी, केही रोग बिमारी त्यस्तो समस्याले चाहिँ म मण्डलीमा गएको थिएन। एउटा रहस्यमय कुरा चाहिँ जुन म मण्डलीमा गएँ, जसले मलाई सुसमाचार सुनाउनु भयो अनि उहाँसँग मेरो विवाह भयो। अनि विवाह भए पछाडि चाहिँ हामी धेरै वर्ष, मेरो छोरी 5 महिनाको थियो होला, 95बाट हामीले मिनिस्ट्री सेवाकाई सुरु गऱ्यौँ। म पहिला काठमाडौँमा थिएँ, अनि पोखरा आएर हामीले सेवाकाई सुरु गऱ्यौँ।
ए
अनि मैले कम्तीमा कति 10-15 वर्ष 16 वर्ष नै सेवाकाईमा मैले पुरै जीवन दिएँ।
ए
अनि हामीले सेवाकाई गऱ्यौँ, धेरै अचम्मका कामहरू पनि भए। अनि त्यस पछाडि चाहिँ मेरो जीवनमा अलिकति उतार चढावहरू फेरि आयो। मेरो श्रीमानले मेरो बच्चाहरूलाई मलाई छोडेर जानुभयो।
ए
छोडेर भन्नाले बित्नु भएको होइन, उहाँ चाहिँ अब उहाँ पनि पास्टर हो, तर पनि उहाँले अर्कै व्यवहार गर्नुभयो।
अह
अनि त्यस पछाडि चाहिँ मैले धेरै प्रभुसँग मैले प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा के हो? जसले मलाई सुसमाचार सुनायो, जसले मलाई प्रभुमा ल्यायो, अनि उसले चाहिँ मलाई यस्तो गर्छ भने अब म तपाईँलाई कसरी विश्वास गर्ने? म कसरी तपाईँसँग अब म कसरी मण्डलीमा जाने, कसरी तपाईँसँग म रहने भनेर मैले धेरै प्रार्थना गरेँ, धेरै रोएँ। तर प्रभु मसँग बोल्नु त बोल्नुहुन्थ्यो, तर मेरो भित्र मनले चाहिँ मानेन। जसले मलाई ग्रहण गराउँछ, जसले मलाई प्रभुमा ल्याउँछ, उसले नै मलाई अब त्याग्न सक्छ भने मैले चाहिँ प्रभुलाई किन नत्याग्ने त? त्यस्तो हिसाबको मेरो मनस्थिति त्यस्तो आयो होइन।
ए
अनि मैले त्याग्ने निर्णय गरेँ। कतिचोटि मैले लिभ मी लर्ड भनेर मैले प्रार्थना गरेँ होइन, तर मैले पनि सकिनँ, अझै पनि सकिनँ। प्रार्थना धेरै गरेँ, बाइबल पढेँ, मैले बाइबलका वचनहरू धेरै पढेँ। अनि मैले त्यो समयमा चाहिँ 3 चोटि सुसाइड एटेम्प पनि गरेँ होइन।
ए
सुसाइड गर्न पनि मैले धेरै कोसिस गरेँ।
अह
एकचोटि चाहिँ म झुन्डिएर मर्छु भनेर झुन्डिन पनि कोसिस गरेँ। मैले आफ्नो हातमा डोरी लिएर गएर पनि मैले त्यतिखेर पनि मैले के मेरो मनमा आयो भने प्रभु मसँग बोल्नुभयो भनौँ होइन। अनि मैले आफ्नो बच्चाहरूलाई सम्झेँ अनि प्रभुलाई सम्झेँ, तैँले मान्छेलाई नहेर, मान्छेलाई नहेर, मैले तँलाई गरेको कुरालाई सोच। त्यो कुरा चाहिँ मेरो मनमा प्रभु बोल्नुभयो।
अह
अनि मेरो बच्चाहरूलाई मैले सम्झेँ।
र म फर्केर आएँ।
उम्,
अर्कोचोटि म फेरि अब म कतै गएर मर्छु अथवा फदालेर अथवा पानीमा कतै के डुबेर मर्छु भनेर हिसाबले गएँ म। त्यतिखेर पनि मैले सोचेँ म बाँच्न सक्ने स्थिति नै छैन प्रभु, म बाँच्दिनँ, म मर्छु भनेर म गएको थिएँ।
उम्,
त्यतिखेर पनि त्यो बेला पनि मलाई प्रभु बोल्नुभयो, तँ मर्नु हुँदैन, तैँले गर्नुपर्ने धेरै जिम्मेवारी छ, तेरो काम धेरै छ। प्रभु त्यसरी मसँग बोल्नुभयो। त्यतिखेर पनि फर्केर आएँ। अर्कोचोटि पनि फेरि म प्रार्थना गर्थेँ, म धेरै एकदमै आत्तिएको थिएँ, जीवनबाट म एकदमै आत्तिएर म बाँच्न सक्ने स्थितिमै थिइनँ, भनौँ डिप्रेसन पनि भइसकेको थियो मलाई।
उम्,
अनि त्यो अवस्थामा फेरि पनि म मर्न गएँ। त्यो अवस्थामा चाहिँ मसँग प्रभु बोल्नुभयो कसरी, वचनद्वारा मसँग बोल्नुभयो। मैले त्यो वचन पढ्थेँ, यशायाह 49को 15 र 16, जुन वचन मलाई अहिले कण्ठ आउँदैन होइन।
अँ, अँ, जे होस्, अँ,
जे होस् त्यो आमा त दुधै बालकलाई पनि आफ्नो आमाले छोडेर जान सक्छ, तर तँलाई म छोड्ने छैन, तँलाई म मेरो हत्केलामा खोप्नेछु भनेपछि वा परमेश्वर यतिसम्म मसँग बोल्नुहुन्छ भने, यतिसम्म मलाई भन्नुहुन्छ भने त्यो व्यक्तिलाई मैले किन हेर्ने त, जसले मलाई यति चोट दिएको छ त्यो व्यक्तिको लागि म किन मर्ने त भन्ने हिसाब किताबमा म गएँ।
अँ, उम्, उम्, उम्,
अनि फेरि फर्केर आएँ तेस्रो चोटिमा।
उम्, ए,
अनि त्यसरी मसँग प्रभुले काम गर्नुभएको छ। अनि प्रभु मसँग बोल्नुभएको छ। अनि अर्को कोरन्थीको पनि पछि मलाई मैले अझै पनि धेरै प्रार्थना गरेँ, म सक्दिनँ, मलाई यसरी म जिउनै सक्दिनँ प्रभु भनेर धेरै प्रार्थना गर्दाखेरि अर्को एउटा 2 कोरिन्थी 10को 2 कोरिन्थी 12को 10 र 9देखि 10 त्यो दुईटा पदले पनि मलाई मेरो जीवन मैले पाएको छु।
उम्,
त्यसरी प्रभुले मलाई जीवन दिनुभएको छ।
ए, भनेपछि अहिले तपाईँको परिवार साथमा हुनुहुन्न?
हजुर हुनुहुन्न,
ए, उम्। अनि तपाईँको आफन्तहरू पनि होला नि अझै पनि होइन? प्रभुमा त आउनु भएको छैन होला कतै?
हुनुहुन्छ, मेरो छैन दाजुभाइ हुनुहुन्छ।
अँ,
धेरै सुनाएको छु मलाई। पहिला चाहिँ मेरो आमा आउन खोज्नुहुन्थ्यो, आमा आइराख्नुहुन्थ्यो चर्चमा, भेटीहरू चढाउने, प्रार्थना गर्न पनि कोसिस गर्नुहुन्थ्यो।
ए, उम्,
मेरो फ्यामिलीको प्रब्लमले गर्दाखेरि क्रिस्चियनहरू पनि यस्तो हुँदो रहेछन्, किन जाने त चर्च भन्ने हिसाबको क्वेसन उनीहरूको मनमा भयो।
उम्, अँ, उम्,
त्यस पछाडि पनि अहिलेसम्म विश्वास गर्न सक्नुभएको छैन। कतिजना अब दाइ भाइहरूले त सपोर्टै गर्नुहुन्छ, त्यस्तो साह्रै विरोध गर्नुहुन्न अहिले चाहिँ।
अँ,
म गएमा उहाँहरूले स्वागत गर्नुहुन्छ, घरमा जान्छु, बस्छु म।
तर आफू प्रभुमा पनि आउनुहुन्न, विरोध पनि गर्नुहुन्न।
प्रभुमा आउन चाहनुहुन्न। हजुर, प्रभुमा आउन चाहनुहुन्न।
हुन्छ, सुसमाचार चाहिँ सुनाइराख्नु भएको छ होइन?
हजुर, सुनाइराखेको छु मैले।
अहिले तपाईँले मण्डलीमा चाहिँ के जिम्मेवारी वहन गर्नुभएको छ?
म अहिले वचन युएसको मण्डलीमा चाहिँ म एउटा साधारण विश्वासी मात्रै भएर चर्चमा जान्छु, वर्सिपमा।
युएसकै मण्डलीमा हुनुहुन्छ नि तपाईँ? ए, अँ, हजुर,
अनि अब यहाँ चाहिँ मैले वचनकै काम गरिराखेको थिएँ, अहिले पनि गरिराखेको छु। यिनीहरू सबै मैले हुर्काएको छोराछोरी नै हो।
अँ, ए, पोखराको यो एमानुएल चर्चमा?
पहिला जब यहाँ मण्डली हजुर सेवागाई गरिराखेको थिएँ मैले पहिलादेखि नै, उहाँहरूलाई हुर्काएको, पास्टर पावललाई विशेष गरेर मैले नै हो सेवागाई गर्ने क्रममा।
अँ, अँ, ए, हजुर हजुर, अँ,
अनि यहाँ चाहिँ म त्यही वचनकै काम गर्छु अनि गीत भजनहरू पनि गाउँछु।
उम्।
हजुर।
तपाईँलाई कस्तो लाग्छ, तपाईँ अहिले युएसमा हुनुहुन्छ, उताको विश्वासी र चर्चहरूको अवस्था र नेपालको विश्वासी र चर्चहरूको अवस्था कस्तो छ? उस्तै उस्तै सिमिलर छ कि धेरै डिफ्रेन्स छ कि के छ?
होइन, सिमिलर छैन। कस्तो मलाई चाहिँ अलिकति लाइभ तरिका, अलि लाइभ प्रकारको लाग्छ नेपालमा चाहिँ होइन, अलिकति जागिर्ती के धेरै छ।
हजुर हजुर, अह,
अनि युएसमा चाहिँ अलि सेलाको अवस्था छ, फर्मालिटी जस्तो।
फर्मेलिटी जस्तो।
अनि चर्चमा अब मण्डलीमा पनि अब बिजी हुन्छ नि त धेरै जसो, कति मान्छेहरू आउनै सक्दैन। अब हामी पनि कतिचोटि काम परेको बेला जान सकिँदैन, सन्डे एक दिन हो होइन।
चर्चै जान सकिन्न।
अनि यहाँ चाहिँ घरेलु सङ्गतिहरू हुन्छ, अनि अरू दिदीबहिनी मिटिङ हुन्छ, धेरै कार्यक्रमहरू हुन्छ नि त नेपालमा चाहिँ। अनि त्यो चाहिँ मलाई यहाँको धेरै मनपर्छ।
ए,
हजुर, लाइभ कार्यक्रमहरू हुन्छ यहाँ चाहिँ।
हुन्छ। यहाँको अब लेखनाथको चर्चको लागि तपाईँको केही दर्शन छ अथवा केही उद्देश्यहरू छ, केही विचारहरू छ?
यहाँ चाहिँ अब मैले सकेको सपोर्ट गर्ने, म बेला बेलामा आउने जाने गर्छु जहिले पनि, अनि सकेको सपोर्ट गर्ने, चर्चलाई प्रार्थना गर्ने, त्यही नै हो।
ए, हुन्छ। अन्त्यमा तपाईँको प्रार्थनाको विषय केही छ?
मेरो प्रार्थनाको विषय त्यही हो, मेरो बच्चाहरूको लागि प्रार्थना गरिदिनु। उनीहरू पढिरहेका छन्, काम पनि गरिरहेका छन्। अनि म विशेष गरेर अहिले चाहिँ अब मैले काममा रिजाइनै भनौँ, अब अहिले मैले काम छोडेरै आएको छु। अनि अब चाहिँ म आउने जाने गर्ने, सेवकाईमा समय बिताउने, त्यो चाहिँ मेरो प्रार्थना, मेरो लागि प्रार्थना गरिदिनु त्यसको लागि।
हुन्छ दिदी, तपाईँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो र आफ्नो गवाही बताइदिनु भयो।
हजुर। हजुर।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
जय मसीह।
जय मसीह।